है, हामी जीवन ज्योति फाउन्डेसन तकदाह टिस्टा क्षेत्रबाट विगत केही महिना अघि, 2-3 महिना अघि हामीले यहाँ पेसेन्ट दिना राई, त्यसरी नै नरेन, उहाँको एउटा दुःखद उहाँको एउटा मृत्यु भयो। किन उहाँको कति वर्ष उहाँ डायलिसिस गरेर है, उहाँको एउटा जटिल अवस्था थियो है, र दुःखद एउटा उहाँको एउटा देहान्त भयो। र विशेष यसै क्रममा हामीले हिमाली च्यानल, दार्जिलिङ हिमाली च्यानल मार्फत उहाँलाई एउटा सहयोगको अपिल गरेको थियौँ। त्यो सहयोगको पछि यहाँलाई कतिजना सहयोगी हातहरूले सहयोग गरेर आइरहेको छ है। यसै सन्दर्भमा एकजना गोक निवासी बालकृष्ण, उहाँ एउटा सोसल वर्कर भाइ, धेरै सोसल वर्कर भाइ है, उहाँले मलाई फोन गरेर है, त्यहाँ दाजु तपाईँहरू त्यहाँ जानुभयो भने बिमारीलाई मेरो तर्फबाट 3000 हालिदिएको छु तपाईँको एकाउन्टमा र यो 3000 चाहिँ लगिदिनुहोस् भनेको थियो। र त्यसै गर्दा आज हामी जीवन ज्योति फाउन्डेसनको सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरू यहाँ भेला भएको छौँ। यहाँ केही सहयोग राशि दिन, अनि यो सहयोग राशि चाहिँ हाम्रो जीवन ज्योति फाउन्डेसनको उपाध्यक्ष दाजु दिल ठकुरीबाट दियाजाओस् भन्ने म आग्रह गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद बालकृष्ण भाइले पनि दिनुभएकोमा। र धेरैजनाले नै सहयोग चाहिँ गर्नुहुँदैछ। धेरै धन्यवाद छ सबैजनालाई।
नमस्कार है, हामी जीवन ज्योति फाउन्डेसन तकदाह टिस्टा भेली क्षेत्रबाट है, विगत केही दिनअघि हामीले यहाँ लैला राई दिदीको लागि हिमाली च्यानल मार्फत सहयोगको अपिल गरेको थियौँ, किनभने उहाँ एउटा ब्रेस्ट क्यान्सर पेसेन्ट है, उहाँको घरको अवस्था पनि शोचनीय थियो है। र त्यस्तै सहयोग गर्ने क्रममा उहाँलाई अहिले धेरै सहयोगी हातहरूले सहयोग गर्दैछ। र विशेष एकजना समाजसेवी सोसियल वर्कर है, दार्जिलिङ निवासी सोनम शेर्पाज्यूले, मैले जस्तो उहाँको एउटा भिडियो उहाँलाई वाट्सएपमा फरवर्ड गर्दा उहाँले मेरो गुगल पेमा उहाँले 10,000 रुपियाँ हालिदिनु भएको थियो है। त्यसर्थ हामी जीवन ज्योति फाउन्डेसनको यहाँ आज सुरज दाजु है, यहाँ सहसचिव, त्यसरी नै हाम्रो एचबी अङ्कल यहाँ हाम्रो एडभाइजरी बोर्डबाट, त्यसरी नै हाम्रो दिल दाजु यहाँ हाम्रो भाइस प्रेसिडेन्ट, हामी जीवन ज्योति फाउन्डेसनबाट हामी उपस्थिति छौँ है। र आज यो 10,000 रुपियाँ चाहिँ हामी हाम्रो यहाँ हस्तान्तरण गर्न आएको छौँ लैला दिदीलाई है। उहाँ पनि भर्खर मात्र सिलगढीबाट आउनु भएको रहेछ है। र उहाँको यो घर यहाँदेखि धेरै टाढो हुनाले उहाँ यहाँ एकदम नजिक घरमा हामीले उहाँलाई यो पैसा, यो रकम हस्तान्तरण गर्दैछौँ। र यो रकम चाहिँ हामी हाम्रै अर्गनाइजेसनको सिनियर अङ्कल एचबी अङ्कलको हातबाट दियाजाओस् भन्ने आग्रह गर्दछु।
त्योभन्दा अघिको पनि भनिदिनुहोस्। त्योभन्दा अघिको पनि भनिदिनुहोस्।
र विशेष यहाँ दिदी लैला राईको लागि है, हामीले जीवनदान सेवा समिति कलेज भेली, अप्पर कलेज भेलीलाई हामीले एउटा बिन्ती चढाएको थियौँ है, एउटा डोनेसन क्याम्प गरिदिनु भनेर है। र उहाँहरूले दार्जिलिङमा 2 हप्ता, मोटामोटी 9 दिन भनौँ न, 9-10 दिन उहाँहरूले दार्जिलिङमा डोनेसन क्याम्प राखेको थियो। र अस्ति भर्खर मात्र उहाँहरूले 40,000 रुपियाँ चाहिँ उहाँहरूलाई हस्तान्तरण गरिसकेको छ है। र यो अनि जीवन ज्योति फाउन्डेसन हामीले पनि एउटा डोनेसन क्याम्प गरेर 3 जग्गामा डोनेसन क्याम्प गरेर उहाँलाई अस्ति हामीले 10,000 हस्तान्तरण गरिरहेको र सम्पूर्ण सहयोगी हात जसले त्यो डोनेसन क्याम्पमा तपाईँहरूले 10 रुपियाँ होस् या 100 रुपियाँ होस् या 500 रुपियाँ होस्, जतिजना सहयोगी हातहरूले तपाईँहरूले सहयोग गर्नुभयो है, उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ है। र लैला राई दिदीलाई अझै पनि सहयोगको खाँचो छ। सम्पूर्ण सहयोगी मनहरूलाई तपाईँहरूलाई म आग्रह गर्छु, उहाँहरूलाई अझै पनि तपाईँहरूले सहयोगको खाँचो छ र अलिकति भए पनि उहाँहरूलाई सहयोग गरिदिनुहोस् भन्ने। अनि यसै क्रममा हामी लैला राईको हस्बेन्डबाट दुई शब्द हामी सुन्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद है, हजुरले जति गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र मेरो अब मिसेसको चाहिँ हिजो अस्तिसम्म चाहिँ त्यो अपरेसन हुँदैन भन्दै थियो। अन्त त्यो जब क्यामो सक्यो, क्यामो सकेर पनि डक्टरहरूले चाहिँ त्यो खाने क्यामोहरू दिएर, थेरापीहरू दिएर नै त्यति उयो गरिरहेको थियो। अन्त मैले अस्ति गएर प्राइभेट डक्टर देखाएँ फेरि त्यही हस्पिटलमा। प्राइभेट गर्दाखेरि प्राइभेटको जति खर्च लाग्दो रहेछ, भिन्दै खर्च आउँदो रहेछ। त्यसो गर्दा चाहिँ उनीहरूले प्रोसेसहरू चलाउँदो रहेछ फेरि। प्राइभेटबाट छिटो हुँदो रहेछ। उसले फेरि त्यहाँदेखि ठुलो सिनियर डक्टरहरूलाई देखाएर सबै गर्दा चाहिँ उसको त्यो फेरि जति उयो थियो नि, सबै नयाँ उयोहरू टेस्ट गरेर रिपोर्टहरू पनि ल्याएको छु मैले।
त्यहाँबाट चाहिँ डक्टरहरूले भन्यो उसको अपरेसन चाहिँ हुन्छ अरे। उसको अपरेसन खर्च त्यो जुन चाहिँ उयो छ त्यो पनि निकालिरहेको छ सबै। उनीहरूले उयो बनाएर दिएको छ। 1,65,000 त्यो चाहिँ डिपोजिट दिनुपर्ने पहिला। त्यो डिपोजिट गरेर चाहिँ जति पनि फाल्टो खर्च भएको छ, यो के अरे दबाई पानीदेखि लिएर बेडकोदेखि लिएर त्यो सबै चाहिँ फाल्टो आफ्नै, त्यहाँदेखि विशेष सबै आफ्नो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अन्त अब डेट चाहिँ दिन दिएको छैन। जब आफूले डिपोजिट बुझाउँछ त्यहाँबाट चाहिँ डेट दिन्छु भनेको छ। त्यो चाहिँ काटेर फ्याँकिदिन्छु भनेको छ, तर र पनि त्यो काटेर फ्याँकेर पनि उयो चाहिँ हुँदैन भनेको छ, फेरि बल्झिन्छ भनेको छ। त्यसले गर्दा चाहिँ अन्त यो म त्यो भोलितिर चाहिँ जोरबङ्गला लैजाउँ भनेको थिएँ कि, त्यसले गर्दा चाहिँ लिएर आएको।